दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले नेपाल सरकारका पूर्व प्रशासक भीम उपाध्यायज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हरेक अवस्थाको राजनीतिक परिस्थितिलाई राम्रोसँग र ज्यादै घनीभूत तरिकाले विश्लेषण गर्न सक्नुहुन्छ। आफ्नो खरो र प्रष्ट शब्दका कारण उहाँ कहिलेकाहीँ विवादित अवस्थामा पनि देखिनुहुन्छ, तर उहाँले जे भन्नुहुन्छ सही भन्नुहुन्छ भन्ने धेरै मानिसहरूको आकलन रहेको छ। त्यसकारणले समसामयिक राजनीतिक परिस्थितिलाई समेटेर आजको संवाद गर्ने विचार गरेका छौँ उहाँसँग। हामीले कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अहिले हामी जे भोगिराखेका छौँ नि, विशेष गरी देश अहिले प्रतिनिधि सभा विहीन छ। यो प्रतिनिधि सभा विहीन भएको अवस्थाबाट अब देशले अगाडि जानको लागि यहाँले देख्नुभएको, यहाँले आशा गर्नुभएको र सल्लाह दिनुपर्नेहरूलाई सल्लाह दिनु पनि पर्ने ठाउँ चाहिँ कुराहरू चाहिँ के के हो?
अब प्रतिनिधि सभा छैन, सबै दलहरू मिलेर यता नाइनाची नगरेर चुनाव गरेर पनि जानु पर्यो। पहिला कुरा त चुनाव सफल बनाउनु पर्यो, किनभने लोकतन्त्रलाई ट्र्याकमा त ल्याउनु पर्यो। र अब चुनाव के को लागि गर्ने त्यो कुरा क्लियर भइरहेको छैन। सबै दलले अहिलेको संविधानमा समसामयिक सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ भनिरहेकै हो, जनताले पनि भनिरहेको हो, आवाज उठिरहेको। तर त्यसलाई चाहिँ नि तत्कालीन प्रतिनिधि सभाको गठनबाट त्यो दलहरू नमिल्ने, बहुमत दुई तिहाई बहुमत पनि नहुने र कुरा एकदम एकदम विपरीत धारका विपरीत ध्रुवका विचारधाराहरू लिएर बनेको एउटा गठबन्धन, त्यो भनौँ न हङ पार्लियामेन्ट, त्रिशङ्कु संसदले त्यो गर्न नसकिरहेको अवस्था चाहिँ हो। अर्को कुरा के भने यो संविधान आफैले एकदमै सहमति, सबैलाई सहकार्य, प्रतिशोधको भावना नराखेर, निषेधको भावना नराखेर सबै मिलेर लैजाऊ भन्ने यसको म्यान्डेट देखिन्छ समग्र रूपमा संविधान। तर सबै के भने एज युजुअल पहिला जस्तै एकदमै म छैन कि त छैन भन्ने किसिमले द्वन्द्व गर्दा गर्दा आजको यो स्थिति चर्क्यो र त्यो आफू उनीहरू असफल हुनको कारणले प्रतिनिधि सभा विघटन हुनु बाध्य भयो।
जस्तै यहाँ त एउटा प्रशासक, पूर्व प्रशासक भएको हिसाबले पनि यो शक्तिको सङ्घर्षले गर्दा प्रशासनिक संयन्त्रहरूमा चाहिँ कस्तो किसिमको अवरोधहरू सिर्जना हुन्थ्यो?
यो प्रशासन चाहिँ नि अब राजनीतिक नेतृत्वको मातहत बसेर होइन, जनताको प्रतिनिधित्वको मातहत बसेर ऐन नियम कानुन संविधानको दफा धारा प्रयोग गरेर काम गर्ने हो। त्यसपछि त्यो धारा दफाहरू यो प्रयोग गर्दा जनताको हितमा, देशको हितमा गोल्डेन इन्टरप्रिटेसन भन्छ कि, एकदम गोल्डेन इन्टरप्रिटेसन चाहिँ नि बाल बाल हे केलाएर त्यो चाहिँ यो हुन्छ कि हुन 10 कुरा गरेर प्रशासनले होइन कि गोल्डेन होइन इन्टरप्रिटेसन गरेर जनताको हितमा जे छ अलिअलि एकदमै अक्षरस नमिल्ला तर पनि अलिअलि मिलाउँदै गयो भने मात्र त्यो प्रशासन पनि जनप्रिय हुन्छ र नेता पनि यो सफल हुँदाखेरि प्रशासन अथवा ब्युरोक्रेसी सफल भन्ने चाहिँ चिज हुँदैन, प्रशासन सरकार सफल भन्ने अथवा असफल भन्ने हुन्छ, त्यसको क्रेडिट सबै नेताहरूलाई जान्छ होइन। राजनीतिक सरकार एउटा प्रशासनिक सरकार एउटा राजनीतिक सरकार होइन जान्छ। त्यो कुरा नबुझेर राजनीतिक सरकारले के गर्न थाल्यो, प्रशासनिक काम गर्नमा उनलाई रुचि बढी हुन थाल्यो र त्यो रुचि भइसकेपछि प्रशासनिक सरकारले आफ्नो विवेकले कानुन ऐन अनुसार भन्दा पनि मनसायले, नेताहरूको मनसायले दबावले उसलाई गर्ने बाध्य पऱ्यो, किनभने उसलाई पनि त्यहाँ सस्टेन गर्नु छ, टिक्नु छ होइन, धेरै दुःख पाइन्छ गर्नु छ।
हस्तक्षेप नसहिकन काम गर्नु छ।
अब त्यो भइसक्यो बिगार्नु लाग्यो, यो फेरि एक दिनको कुरा होइन, कुनै पर्टिकुलर कुनै बेलाको प्रशासक कुनै व्यक्ति 19-20 होला, कोही व्यक्ति अलिकति दरहरूबाट टेकेर पनि गर्ला, व्यक्तित्वले पनि त्यसले नेताहरूलाई प्रभाव पार्ला, तर एभरेजमा औसतमा के भने 47-48 सालको आन्दोलनपछि प्रशासनिक क्षमता, ब्युरोक्रेटिक कम्पिटेन्स अनि व्यक्ति त तगडा भएर हुने सिस्टम एज सच, ब्युरोक्रेसी भनेको सिस्टम हो, मान्छे ब्युरोक्रेसी भनेको व्यक्ति हो भनेर बाहिर चर्चा गर्छ, त्यो चाहिँ एकदम बिग्रिँदै बिग्रिँदै गएको हुनाले अहिले नेपालमा साँच्चै भनौँ भने अब जुन खोजेको ब्युरोक्रेसीको त्यसको 50% नै गर्न सक्ने क्षमताको छैन। तर एकछिन यसलाई टुङ्गाउँछु, अनि यसलाई टुङ्गाउँछु।
तर अनुभव र नीति त राम्रो हुँदै पनि
तर पनि के भने आज जे जस्तो टिकेको छ, चलाएको छ, नेताहरूको भरमा होइन, ब्युरोक्रेसी राम्रो नबन्नु, जति आलोचना गर्नुहोस् त्यसले यो देश आजसम्म टिकेको हो भन्ने कुरा बुझ्नु पर्यो। नेताहरूले टिकेको भए यत्रो घटना हुँदैन थियो।
जस्तै धेरै अनुभवी नेताहरू पनि हो हामीले भन्दा, अब के गर्नलाई अनुभवी त्यो फरक कुरा भयो, नीति त सधैँ राम्रै हुन्छ नि त होइन। त्यति हुँदाहुँदै पनि यो कार्यान्वयन पक्षमा जान नसक्नुको कारण, भ्रष्टाचार नियन्त्रण हुन नसक्नुको कारण चाहिँ मुख्य कारण चाहिँ के दोषी केलाई देख्नुहुन्छ?
इमान्दार नीति नै छैन। नीति हाम्रो धरातल यथार्थमा आधारित छैन। बाहिर बाहिरको हेरेर उडन्ते विस लिस्ट भन्छ नि, चाहना, संसारभरि त विभिन्न किसिमका नीति छन्। उनीहरूले नीति आफैमा राम्रो सुन्दर सुन्दर तरिकाले काव्यात्मक लेखेर राम्रो हुने होइन नि। त्यसको नीति त्यही सफल हो, त्यही राम्रो हो जुन कार्यान्वयन लायक छ, कार्यान्वयन योग्य छ, कार्यान्वयन गर्न सकिनेछ। अब हामीले के गर्यौँ भने जनतालाई नीति चाहिँ खुब फुलझडी राख्यौँ, खुब बन्यो, त्यो धरातल यथार्थ बोल त्यो हेर्दाखेरि तपाईँलाई के राम्रो, तपाईँको नेपालको संविधान कानुन कुनै नराम्रो छैन, कुनै पनि थिएन, कुनै पनि थिएन, न छ न भविष्यमा हुनेवाला छ।
पढ्दा राम्रै भयो, पढेको बेलामा त राम्रो देखिन्थ्यो।
हुन्छ के हो भने तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कार्यान्वयन कसले गर्छ? कार्यान्वयन गर्ने ब्युरोक्रेसीले गर्छ। सबै कार्यान्वयन ब्युरोक्रेसीको लागि, त्यसको लागि ब्युरोक्रेसी चाहिएको। अब ब्युरोक्रेसीको कम्पिटेन्स तपाईँ हेर्नुहोस्, कुनै पनि तपाईँले सानो कुरा गर्दाखेरि पनि ब्युरोक्रेसीलाई होडलले बाहेक सरकार केही अरू कुरा गरेर, अब तपाईँ निजामती सेवा होइन, संविधान बनेको यत्रो भइसक्यो, 10 वर्षसम्म निजामती सेवा नै ल्याउन सकेन। केमा झगडा गर्यो अहिले अन्तिममा आएर भन्दाखेरि कुलिङ पिरियड भनेको राष्ट्रलाई केही फरक पर्ने विषय होइन। हामीलाई चाहिएको निजामती सेवा, त्यसलाई प्रशासन कसरी गर्ने भन्दाखेरि संवैधानिक नियुक्ति दिने कि नदिनेमा फसेर बेकारमा त्यो बवाल भएर त्यो पनि ढिला गरिदिएको कारणले अहिले हेर्नुहोस् संसद भङ्ग भयो, त्यो सबै 30वटा विधेयकहरू लगभग लगभग पास भइसकेका विषय चाहिँ हावा खाए
अब त्यो विधेयकहरू जे बनिसकेको थियो, कुनै अब बन्ने सरकारले चाहिँ त्यसलाई कन्टिन्यू गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन। अब फेरि नयाँ ल्याउनुपर्छ कि त्यो त अब त्यो मऱ्यो, त्यो मरिसकेको कन्टेन्ट त्यही हुन्छ, तर नयाँ प्रक्रियाले पुरानो प्रक्रियाले अब हिजोको कन्टिन्युटी हुँदैन, त्यसलाई अहिले पनि गर्न सक्छ। अहिले काम चलाउलाई यो अहिलेको सरकारले, अहिले त सरकारले अध्यादेशबाट त्यसलाई लागू गर्छु, केही समय बेला म यसलाई म गर्छु भन्ने, तर अब प्रायोरिटी अब अध्यादेशको प्रायोरिटीमा जान्छ जस्तो लागेन, किनभने यो काम चलाउ जस्तै हो। कसैलाई हो भने चुनाव गराउनु सम्मको लागि सरकार हो नि त होइन, त्यस कारण चुनाव गराउन सक्नु हुनाले काम चलाउ जस्तै हो। तर अब स्ट्रिटबाट सडकबाट आएको हुनाले पुरै पावरफुल पनि छ, फेरि 63 सालको तिरको जस्तो छ कि यो
अब तर यो सरकारमा को बारेमा हामी फेरि पछि आउँछौँ। जस्तै प्रशासकलाई चाहिँ शक्तिशाली बनाउनको लागि, दक्ष प्रशासक हुनको लागि अहिले हाम्रो देशमा गर्नुपर्ने परिवर्तन चाहिँ के हो? कस्तो तालिमको आवश्यकता हो कि शिक्षाको आवश्यकता हो कि इमान्दारिताको प्रश्न हो कि खासमा समस्या चाहिँ कहाँनिर हो?
सबै जोडेको छ। समस्यामा त एउटा कुराले भएको छैन, तर सबभन्दा ठुलो समस्या कहाँ हो भने राजनीतिक हस्तक्षेप नै समस्या हो। तपाईँ ब्युरोक्रेसी बिग्रिन्छ कि भ्रष्टाचार हुन्छ कि भनेर मात्रै रोक्नको लागि डराउनु पर्ने हो। मलाई असल मान्छेलाई खेद्छ कि, मलाई दुःख दिन्छ कि, बदनाम गरिदिन्छ कि भनेर डराउँछ। अब हेर्नु होला प्रशासकहरू, तपाईँ हेर्नुभयो भने राम्रो प्रशासकहरूलाई खेदेको खेदै थियो नि त। अहिले एउटा प्रशासक विद्युत प्राधिकरणको प्रशासकलाई खेदेर 4 महिना अहिले उहाँ प्राधिकरणै भइरहेको हुन्थ्यो होला सायद, हुन त भदौ लाग्यो सायद रिटायर रहेछ, तर यो तरिकाले अहिले फेरि मन्त्री हुनुहुन्थ्यो होला कि।
घडीको सुई त यसरी घुम्थ्यो, तर समयको सुई यसरी घुम्यो नि त।
तपाईँ के हेर्नु, त्यस्तै सबै ठाउँमा छ। तपाईँलाई लाग्छ कि तपाईँको आफ्नो मान्छे हो, तपाईँले आइजी भर्ना गर्नुभयो, एआइजी गर्नुभयो, कसैले साथ दिए? किनभने तपाईँको दबावमा तिनीहरूले काम गरिरहेको छ, छोड्न पनि मिलेन। हेर्नुहोस्, जनताको प्रतिनिधि हो, यिनीहरूले चाहिँ नमान्दिनँ भन्न पनि मिलेन। तर पनि गाह्रो के थियो भने कानुन मान्ने कि यिनीहरूको आदेश मान्ने भन्नेबाट लगातार हाम्रो ब्युरोक्रेसी धर्मसङ्कटमा पर्दै आएको। त्यसमा केही मान्छेहरूले नेताहरूले भनेको जस्तो गरे, त्यसले देश भँडाकालमा जसले कडा गरे अलिक काम चाहिँ नि भएन, स्लो भयो, त्यही चाहिँ नि देशले बचाए, काम चाहिँ अलिक भएन। फेरि
तर यो जे जुन अवस्था सिर्जना भयो नि, यसमा यो ब्युरोक्रेट र राजनीतिक हस्तक्षेपको चाहिँ कति दोषी छ?
राजनीति हस्तक्षेपै ब्युरोक्रेसी खतम हुने संसारभरि नै। हेर्नुहोस्, यहाँ हाम्रो राजनीति मान्छेहरू सबै त्यो राजनीति मैदानमा लडेन त भिडेन त विरोध गरेर आएको कुनै कम्पिटेन्ट, प्रोफेसनल कम्पिटेन्ट मान्छेहरू आएको पनि होइन। तपाईँले प्रोफेसनल कम्पिटेन्ट मान्छे अरू देशमा के हुन्छ भने सेनेट भन्ने हुन्छ होइन, अप्पर हाउस भन्ने हुन्छ, राष्ट्रिय सभा होइन, इन्डियामा पनि राज्यसभा भन्छ, यहाँ राष्ट्रिय सभा। त्यहाँ चाहिँ एकदम कम्पिटेन्ट मान्छेहरू लाने कि बुजुर्ग मान्छेहरू चाहिँ एकदम एजुकेटेड, इन्टेलेक्चुअल, एलिट र धेरै कन्ट्रिब्युसन गरेको मान्छे सबैहरू त्यहाँ पनि राजनीतिकरण, यहाँ पनि राजनीतिकरण, तपाईँलाई त्यो चेक एन्ड ब्यालेन्सै थिएन कि। हेर्नु, ब्युरोक्रेसीले पोलिटिसियनहरूलाई जोगाउने पनि हो होइन। जोगाउने के हो भने नीतिलाई राम्ररी काम, तपाईँको नीति इमान्दार छ भने तपाईँ दुनियाँलाई देखाउन ठग्नलाई बनाउनुको नीति छ भने त्यो उसले कार्यान्वयन गर्न उसको पनि जोड हुँदैन। भन्नु 7 बुँदे के के सम्झौता गरेर अहिलेको 2/3 सरकार बनेको नि, अहिले निवर्तन सरकार, उसको मेन एजेन्डा के थियो? संविधान संशोधन थियो।
तर जे जे मकसदले यो सरकार बन्यो नि, यो त ग्रह दशा चाहिँ साढे साती नै लागेको बेला परेछ नि।
नेपाललाई छ अहिले 7.5, विश्वलाई 7.5 छ।
त्यसमा यो के विश्वमा के हेर्नु, श्रीलङ्कामा के भइरहेको थियो, बङ्गलादेशमा के भइरहेको थियो, जस्ट एक हप्ता अगाडिसम्म के अरे इन्डोनेसियामा के भइरहेको थियो, सिक्दै नसिक्ने भयो। सेम मेन्टालिटीको हामी developing country, least develop country, Sri Lanka त होइन, तर करप्सन हो फेरि, त्यस्तै करप्सन हो बङ्गलादेशको पनि होइन। तर विकासमा त फेरि यो क्षेत्रमा सबभन्दा तीव्र त बङ्गलादेश गएको 18 वर्षदेखि एउटै शासक। त्यसो अर्को कुरा के भने उही शासकको अनुहार छ नि संसारभरि मन पराउँदैन। तपाईँ उही लुगा लाउनुहुन्न, उही ठाउँमा घुम्न जानुहुन्न, कतै ठाउँमा सानो कहीँ कहीँ एकदमै तपाईँलाई त्यहाँ एकदम स्पिरिचुअल फाइदा हुने ठाउँमा तपाईँ दोहोऱ्याइ दोहोऱ्याइ मन्दिर जानु अक्सर जानुहुन्न कि, नयाँ ठाउँमा जानुहुन्छ नि।
हो हो।
त्यस्तै मान्छेले नयाँ खोज्छ के। तर यहाँ के हो भने 2047 सालदेखि अनुहार सेम, पार्टी सेम, घुमी घुमी जनतालाई क्रान्तिको नाममा, नाराको नाममा, नीतिको नाममा ठगेर, धोका दिएर, गलत गलत तत्त्वसित साँठगाँठ गरेर, जसलाई चाहिँ विस्थापित गरे उसैसित साँठगाँठ गरेर जब काम गऱ्यो नि, यो एकदम वितृष्णाको चरम भइसक्यो। खालि कोही बोले कोही बोलेन, कोही चाहिँ अब जाने। अब अन्तिममा के भयो भने यसपटक अन्तिममा चाहिँ यस्तो भइदियो कि अब सबै आक्रोश त्यो भित्रबाट असन्तुष्टि त्यो एकैचोटि क्लाउड बस्ट भएको जस्तो कि बर्खा हुन्छ नि, क्लाउड बस्ट भन्ने, पोलिटिकल क्लाउड बस्ट भन्छु कि नेपालमा पोलिटिकल क्लाउड बस्ट भयो, घरलाई गुरुङ राज्य भन्ने रहेनछ भन्ने कुरा देखाए, विश्वले देख्यो नेपालमा राज्य भन्ने रहेनछ।
यति छोटो समयमा यति ठुलो परिवर्तन कसैले अनुमानै गरेको थिएन।
24 घन्टा हुँदै हुँदैन, त्यो हुन्छ, सरकार ढल्छ, चुनाव हुन्छ, संसद भङ्ग हुन्छ, हुन्छ हुँदैन, हुन्छ होइन।
नियमित प्रक्रियाका कुराहरू त भइ नै हाल्छ नि।
यही आन्दोलनमा पनि त्यही हुने हो। यहाँ त तपाईँको राज्यको नेताहरूको केही बचेन, भौतिक संरचना केही भएन, फाइल बचेन, गाडी हजारवटा गाडी त सिंहदरबारभित्र चल्यो अरे, आउँदैछ 13,000 गोली चल्यो अरे, 13,000 गोली चल्यो अरे भन्ने आइरहेको छ कि के हो न त, कहाँ भयो यो त?
जस्तै यहाँले चाहिँ 23 गतेलाई पनि राम्रोसँग निहाल्नुभयो होइन, यतिको मान्छे यहाँ देशको यत्रो प्रशासन हाँकेर बसेको मान्छेले पक्कै निहालिहाल्नुहुन्छ होइन।
हजुर, मेरो रुचि छ, हाँक्दैन थाहा त हुँदैन होइन।
24 गते पनि यहाँले निहालिहाल्नुभयो। यो दुई दिनलाई मात्रै हेर्ने हो भने पनि यदि पहिलो दिन केही संयमता अपनाएको भए दोस्रो दिन हुन सक्ने क्षति कति न्यूनीकरण हुन सक्थ्यो?
धेरै कम त पहिलो दिन चाहिँ को कारणले दोस्रो दिन आएको।
कहाँ को चुक्यो, कहाँनिर चुक्यो?
मुख्य कुरा सबभन्दा ठुलो अहिले जे भयो घटना परिघटना जे देख्नुहुन्छ दुर्घटना भनौँ, त्यो मान्छे मारेर भयो। अब नियता बच्चाहरूलाई गोली चलाउनु भनेको त्यो यो चाहिँ जिनोसाइड हुन्छ कि। तपाईँले अब युनिसेफदेखि सबैले मानव अधिकार अन्तर्राष्ट्रिय सबैले त्यसको चाहिँ नि भत्सना गरिसकेका थियो नि त होइन, भयो। अनि त्यसको चाहिँ नि फेरि कर्फ्यू लाग्यो, कर्फ्यू लागेपछि अर्को दिन त हुँदैन होला भन्ने भयो। अब कर्फ्यू तोड्न थालेसकेपछि अब कन्ट्रोलबाट बाहिर गयो। तपाईँ हेर्नु होला त्यही पहिलो दिन 13 दिन राति 11 बजी कति बजे क्याबिनेट बसेको, क्याबिनेटमा टस्कमस थिएनन्, मानेको नि थिएन, केही थिएन।
तयारै थिएनन्।
अझ म के समिति बनाउँछु के बनाउँछु, यस्तो दुई चारजना त मर्छ, त्यो त कसले हान्यो, के उसलाई दोष दिइरहेको छ सेक्युरिटी फोर्सेसहरूलाई, कसले कहाँ त्यो आइरहेको छ मिडियामा होला पनि भयो।
मैले त्यही सोधेँ यहाँलाई, जस्तै प्रधानमन्त्री निर्देशन दिने प्रधानमन्त्री अथवा त्यो बेला गृहमन्त्री होइन अथवा प्रहरी प्रशासनमा दोषी यहाँले निहालिराख्नु जे निहाल्दै हुनुहुन्छ त्यसमा सबैभन्दा बढी दोषी चाहिँ हामी कसलाई देखाउने?
प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीको स्ट्यान्डले सबै भएको हो नि। गृहमन्त्रीले त महसुस गरिहाल्यो, त्यही रात छोडिदिइहाल्यो नि होइन, दिनु पर्दैन राजीनामा भनेर त्यहाँ भएको छ कि उहाँ छोडिदिइहाल्यो, किनभने
एक महिना अगाडिदेखि अर्को केसमा त राजीनामा नदिँदै बसिराखेको हो त गृहमन्त्री पनि।
बसिरहेको हो, उहाँले फामेको हो। प्रश्न के हो, अझ योभन्दा अगाडि जानुहोस् तपाईँ, चैत 15 को घटना ठ्याक्कै चैत 15 को घटना दोहोऱ्याउने सुरुमा थिए। चैत 15 जसरी भयो छामछुम पारियो, यो हेर चैत 15 यसको रिहर्सल हो र त्यो यो घटना हुन्छ भनेर पहिलेदेखि 7 दिन अगाडिदेखि म सोसियल मिडिया बन्द गरेको पनि हो। यो भएपछि यो चर्काउन सजिलो बन्द गर्नुपर्छ भन्ने। त्यो पछाडि तपाईँले हेर्नु, अब हेर्ने त पोस्टमर्टम गरेर हो, सबै सरकारको तर्फबाट पुरै तयारी छ, कुनै अकस्मात केही पनि भएको छैन। तर प्रदर्शनकारीको तर्फबाट कुनै तयारी खास छैन। जो मान्छेले तयारी गरिरहेको थियो होला पछाडि बसेर हामी भित्र केही गर्नु पर्यो, यही बेलामा हाम्रो माग पनि यही बेलामा 7 दिन गर्नुपर्छ भन्ने त तयारीमा रहेछ, तर त्यो पनि पोलिटिकली तयारीमा थिएन।
तर यो पुरापुर रूपमा जति आन्दोलन भयो यो जेनजी अर्थात् 28 वर्ष मुनिका 13 वर्षदेखि 28 वर्ष बिचका मात्रै युवाहरूको कारणले गर्दा यो ठुलो क्षति भएको होइन भनिन्छ नि। सबैभन्दा बढी त्यहाँनिर दोष चाहिँ कसको कारणले गर्दा यो क्षति भएको होला भन्ने लाग्छ यहाँलाई?
होइन, क्षतिलाई दोष दिन, दोष यो क्षति गराउने कसको कारणले त प्रधानमन्त्रीको कारणले हो नि, गृहमन्त्रीको कारणले हो।
क्षति गराउने कुरा दोषी भयो क्या। मूल दोषी के हो भने हेरिसकेपछि अरूलाई तपाईँले त्यसलाई चाहिँ धेरै दोषी थाहा हुन्छ, त्यो घटना त केही न केही हुँदै जान्छ, हुँदै पछि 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 पनि बढ्दै गयो होइन। अब हामीले कहाँ हेऱ्यौँ
आफ्नो बालबच्चालाई गोली लागेपछि कुन बाबुआमाले थामिएर बस्छ त होइन?
त्यो तपाईँले जुन कसको इस्यु होइन, हरेक जेनजेड भनेको कुनै त्यो वर्ग पनि होइन, त्यो पनि होइन, दल पनि होइन, लिङ्ग पनि होइन, जाति पनि होइन, धर्म पनि होइन, यो सर्टेन उमेर समूह हो। हरेक घरमा जेनजेड छ क्या, हरेक घरमा जेनजेड छ र उसको मर्का जेनजेडले उठाएको मर्का हरेक अभिभावकहरूको मनमा पनि छ, गर्न पनि नसकेको त। अब के भइदियो भने पहिलो दिन त जानलाई त कसैले रोकेको छैन, त्यो त माग त गर्न पाइयो, लोकतन्त्रमा माग गर्न पाइन्छ पाइन्न। हामी किन लोकतन्त्र बनाएको, प्रदर्शन गर्न किन पाइन्न? शान्तिपूर्ण गर भने शान्तिपूर्ण अशान्तिपूर्ण कसले गर्यो भन्दा अशान्तिपूर्ण त सरकारले गर्यो, योभन्दा अगाडि पनि गरेको थियो। तपाईँले पोहोर परार एकचोटि हेर्नु होला त्यो इपिएसको बालकुमारीमा त्यहाँ पनि गोली चलाएर मारेको थियो नि दुइटा कोरिया जाने
दुईजनालाई बाटोमा हिँड्दा हिँड्दै हान्यो नि।
हानिदिएको थियो। चैत 15 गते पनि त्यस्तै भएको थियो, कुनै खास छानबिन भएन, क्षतिपूर्ति त 10 लाख यहाँ मऱ्यो पनि नेपालमा रेट हो 10 लाख, सरकारको गोलीले मऱ्यो अथवा आतङ्क यताउता चाहिँ भिडन्त मऱ्यो भने यहाँ 10 लाख दिएर टुङ्गी उम्मिरहेकै हो, अब यतिकै भए पुग्यो। यहाँ मान्छेको जीवन मूल्य छैन, यहाँ मूल्य के छ? तपाईँको घर मूल्य छ, सडक मूल्य छ, तोडफोड गरेर पनि गोली चलाउनु हुन्छ, कहीँ पनि हुँदैन। डेमोक्रेटिक देशमा धन अलिकति विकसित देशमा गोली भनेको चलाउँदै चलाउँदैन।
तर अहिले जुन लेभलको आन्दोलन भयो, आन्दोलनले जुन ठुलो क्षति भयो, अब यो त लगभग लगभग नेपालीहरूले योभन्दा अगाडि कहिले पनि अनुभव गरेको कुरा होइन नि त। 62-63को 19 दिए आन्दोलनमा समेत यस्तो क्षति बेहोर्नु परेन होइन। अब यसले गर्दा जति सत्ता मात्रै परिवर्तन भयो भन्ने अर्थमा लियो भने त खास के उपलब्धि भएर, तर जम्मा प्रतिनिधि सभा मात्रै गयो भन्यो भने पनि त हामी सही विश्लेषण गरिराखेको हुन्छौँ त, खास भयो कि?
यो तपाईँको कुनै सङ्गठित फोर्सले, कुनै पोलिटिकल पार्टीले कुनै नेतृत्वमा नभएको कारणले यो के भने सडकबाटै जनविद्रोहमै चलिरह्यो। पोलिटिकल फोर्स अहिले पनि होइन, तपाईँ जुन सरकारमा छ यी पनि पोलिटिकल फोर्स छन्, टेक्नोक्राट हो, जागिरी हुन् सबै, अथवा कोही वकिल छन्, अझै पनि आउनेवाला पनि त्यस्तै आउनेवाला छ। पोलिटिकल फोर्सेसबाट पोलिटिकल फोर्सभित्र छैन, तर धेरै मान्छे अब आउने पहिलो चरणमा त खासै समाजमा पनि धेरै धेरै चाहिँ अभियन्ता भएको, धेरै दह्रो रूपमा लिएको, सङ्घर्षमा नेतृत्वले कोही पनि तिनटै छैन कि चारैजना होइन। अहिले म प्रश्न भन्दैछु, अब जुन आउँछन् बाँकी 7-8 जना ती चाहिँ आउँछन्। अब लगातार विभिन्न इस्यु उठाएका, कोही दलितको इस्यु उठायो होला, कोही अल्पसङ्ख्यकको उठायो होला, कोही चाहिँ नि अब विकासको उठायो होला, कोही भ्रष्टाचारको उठाएको मान्छे जुन छ नि ती मान्छे अब आउँछन् कि। यो क्याबिनेटमा अहिले त बडा सजिलो छ, बुढा बुढा खाडा खाडा लिएर राखिरहेछ, यहाँ पनि कुनै जेनजेड होइन, कोही छैन होइन। जेनजेडका मान्छेहरू पनि हामीले होइन, तपाईँ अलिक समाजमा दह्रो जान्ने पाएको मान्छेहरू तपाईँ गइदिनुहोस् भनेर भन्ने पनि जेनजेड नै हो, फेरि हुन्छ नि त एउटा बेला। तर उहाँले पुरै सम्मान दिएको छ कि राम्रो मान्छे, अनुभवी मान्छे, नाम चलेको मान्छे, जनताले माया गर्ने मान्छे, सरकारमा जहाँ घृणा गर्ने भ्रष्ट यस्तो नजाओस् भन्ने मात्रै हो। त्यही कुराले अहिले आएको छ। त्यस कारणले हामीले यो अहिले यसलाई चाहिँ पोलिटिकल भन्नुहुन्न, तर यसलाई पोलिटिकल्ली बैठान गर्ने, उठान त भयो, बैठान गर्ने ठुलो जिम्मेवारी विभिन्न दलहरू जुन छ, आखिर भोलि चुनाव होला, जे होला, जस्तो किसिमको संरचना होला होइन, हुनै यिनीहरू हुन्।
तर राजनीतिक दलहरू फेरि सलबलाएको देख्नुहुन्छ नि होइन?
अहिले बेला मात्रै सल बनाउने बेला भएन, अहिले त तपाईँहरूलाई तिरस्कार गरेर विस्थापितै गरेको भयो। तपाईँ सल बनाउनु साथै के हुन्छ भने फेरि अर्को पनि सल बनाउँछ कि। अब यत्रो नोक्सान गरिसकेपछि अब तपाईँको जीवन पर्यन्त तपाईँहरूलाई क्षमा गर्दैन, कसले हान्यो भन्ने गौण छ, हान्ने वातावरण किन कुरा। आज राज्यविहीन बनाउने को हो त? पटक पटक म्युजिकल चेयरमा 3-4वटा नेता लगातार आफ्नो पार्टीमा पनि डिक्टेटरसिप, भ्रष्टाचारको चरम, अनियमितताको चरम, पक्षपातको चरम, नातावादको चरम, दलीयकरणको चरम, ब्युरोक्रेसी ध्वस्त, प्रहरी ध्वस्त, अदालतलाई पनि ध्वस्त पारेको थिए। तर जो जसलाई पोलिटिकल हात पर्यो, पोलिटिकल छाया पर्यो, कुराजनीतिको छाया पर्यो, त्यहाँ त्यहाँ टार्गेट भयो नि।
अब यो
अहिले तपाईँले नभन्नुहोस् कि ठिक कसैले ठिक भनेको छैन, तर कुनै कुरा तपाईँले जे पनि खानुहुन्छ, जस्तो पनि गर्नुहुन्छ, तपाईँ रोग लाग्छ नि होइन, किटाणुले गाली गर्ने हो कि भाइरसले गाली गर्ने हो? तपाईँ दह्रो खानुहोस् न, एक्सर्साइज गर्नुहोस्, दह्रो खानुहोस्, अनि बस आफू जोगिनुहोस्, अनि तपाईँलाई रोग लाग्दैन। अरू रोग लाग्यो भने भाइरसलाई, ब्याक्टेरियालाई गाली गरेर हिँडिरहेको छ कि फङ्गसलाई यहाँ। अनि म यो राज्यको जिम्मा लिने को थियो?
यही सरकार
अहिले जिम्मा नलिने।
जिम्मा नलिने अहिले कसले जिम्मा लिएछ अहिले भन्नु त? कसले गर्यो यो सबै? ए फलानाले हान्यो, घुसपेट भयो, यो निस्केर गएर यो दलले फिल्ड छैन, यो फलाना दलले फलानाको दललाई घर जलायो भनिरहेको छ नि यहाँ।
ए सिन्डिकेटरहरू।
यी किन भन्दाखेरि तपाईँले आफै आफैमा यत्रो कटुता प्रतिशोध निषेध गरेर चलाउनु भयो कि त्यो चाहिँ त्यसको बदला बेलामा लिने भनेर लिएका हुन्। राम्रो गरेको कसैले पनि छैन, राम्रो न तपाईँहरूले हिजो गर्नुभयो, जैसा करनी वैसा भरनी, tit for tat, for every action there is equal and opposite reaction भनिन्छ फिजिक्समा, साइन्समा, न्युटनको ल होइन, थर्ड ल हो।
reaction. न्युटनको ल।
यो कारणले के भने यसमा भयो, यो भएपछि के कसले भयो त? पहिला अन्डा हो पहिला हो कि कुखुरा पहिला हो भन्ने जस्तो कुरा भयो कि को पहिला हो त? कुखुरा नभए अन्डा नहुँदैन, अन्डा नभए कुखुरा बन्दैन भनेर छ नि त। यसको साइन्टिस्टहरूले भनिसकेको छ, यसको यही भनिरहेको छ।
व्याख्या आफ्नै तरिकाले गरिसके।
कुरा के भने यो नेताजीहरूले अझै पनि जिम्मा लिएको छैन। जिम्मा लिनु भनेको के भने पदबाट हट्ने हो, आफ्नो पार्टीबाट हट्ने हो र अर्कोलाई हस्तान्तरण गर्ने।
के देख्नु भएको छ? मैले यहाँलाई यही सोध्न लागिरहेको थिएँ, यहाँले के देखिराख्नु भएको छ? अब जस्तै विशेष गरी ठुला दलहरू भनौँ न, नेपाली काङ्ग्रेसको हेरौँ, नेकपा एमालेको हेरौँ, नेकपा माओवादी हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जो अब नेकपा यस छन् होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको त खास कहीँ पनि व्यक्तिगत रूपमा क्षति भएको देखेन होइन। अब यो
होइन, रूपन्देहीमा भएको छ, रूपन्देहीमा भएको छ, राप्रपाको पनि भएको छ।
जो चाहिँ अहिले राजनीतिको केन्द्रमा भएका त विशेष गरी यही पार्टीहरू त हुन् नि।
हो,
अब योमा राजनीतिबाट सन्यास लिन अथवा निष्क्रिय बस्नको लागि यहाँले सुझाउनु पर्यो भने को को चाहिँ निष्क्रिय भएर बसे हुन्छ?
यो ठुला दलको सबै निष्क्रिय होइन, रिटायर भएर गाइड भएर बस्ने।
पहिलो चाहिँ तहको मात्रै
पहिला सबै यो ठुला ठुला दल चाहिँ तिन चारवटा लगातार देखिन्छ नि। त्यसपछि साना साना दलका पनि उही बसिरहेको, उसको पनि चरित्र कुनै भिन्न चरित्र छैन।
फरक केही छैन।
ए यादव महेन्द्र ठाकुर ए बुजुर्ग, यो त कसो भने यो त दोस्रो विश्वयुद्धको जेनेरेसन हो यो, होइन? त्यसलाई के जेनेरेसन भन्छ भने यसलाई बेबी बुमर जेनेरेसन होइन। यस्ता यस्ताको मान्छे यहाँ छन्, मान्छे कहाँ पुग्यो विश्व? तपाईँलाई लाग्थ्यो कि हिजो सब ठिक छ, हामी सब बलियो छौँ त 24 घन्टामा सक्ने गरी कस्तो तासको घर बनाएर बस्नु भएको रहेछ, कस्तो पुलिस बनाएर बस्नु भएको रहेछ।
यो चाहिँ नेताहरूले यो कुरो स्वीकार्नु भएको छ, हामीले गरेको गल्तीको कारणले गर्दा भन्ने?
मैले त स्वीकारेको छ, तर के भने उनीहरूले सब दास र कार्यकर्ता कुजाइदिएको छ कि यति डिपेन्डेन्ट भएछ कि यी बुढाहरू गयो भने त हामीलाई त के होला, हामी त खतम भएर हामी त अहिले नेपालमा बसै भएन भन्ने डरले बुढाले बस्दिस् भन्ने जस्तो गरी टुरो त एक दिन हुने हो, तर अहिले चाहिँ भयङ्कर यस्तो अप्ठ्यारो बेलामा झन् बर्बाद पारेर हामी तपाईँले बोलाउनुहोस् न इन्टरभ्यू यताउता, नेता कोही पनि आउनेवाला छैन।
टुरो हुन्छ भन्ने सोचौँ न होइन, राजनीतिक टुरो, राजनीतिक टुरो आउन मान्नुहुन्न नि अहिले।
किन यस्तो भयो? राजनीति गर्ने मान्छे पनि डराउने, अरूभन्दा सबभन्दा हिम्मती राजनीति गर्नेले गर्ने हो होइन। पुरा पुरा राजनीति परिवर्तन हुन्छ, त्यहाँ अर्को देशमा त के के हुन्छ के के हुन्छ, सेनाले शासन लिन्छ, अर्कोले उसलाई कु गर्छ, कुन देखाएको छ नि त हामी। अब यहाँ त थुर्क मान भएर गएको भने हिम्मत पनि छैन।
तर मैले यहाँलाई सेनासँग जोडेँ है अहिले, जस्तै सेनाको त यसपालि त किस्तीमा आइसकेको थियो नि त। यदि सेनाले अहिले राज्य सत्ता नै आफ्नो हातमा लिन चाहेको भए पनि नेताहरू सबै उहाँहरूको ब्यारेकभित्र थिए, उहाँहरूको सुनेअनुसार उहाँको फोनहरू मोबाइलहरूदेखि लिएर सबै सेनाले आफ्नो कब्जामा लिएको थियो। नेताहरूलाई चाहिँ एउटा काला कोठरीमा राखिदिएर सेनाले आफू खुसी शासन चलाउन पनि सक्थ्यो नि। तर यहाँ यस्तो संयमता देखियो कि निरीहता देखियो कि म संयमता देख्छु मेरो ठाउँबाट, यहाँले कसरी के भन्नुहुन्छ?
एकदम संयमता पनि होइन, यसलाई विवेकपूर्ण छ। र नेपाली सेना चाहिँ पोलिटिकल महत्त्वाकांक्षा बोकेको सेना होइन, यो प्रोफेसनल सेना हो। संसारभरि पोलिटिकल महत्त्वाकांक्षा बोकेको भए हाम्रो विश्वभरि यो सेनालाई पनि राम्रो सेना मानिने थिएन। अहिले राम्रो सेना युएनमा त बेस्ट सेना हो होइन, पोलिटिकल एम्बिसन छैन। पोलिटिकल एम्बिसन नभएको सेना भएको हुनाले प्रोफेसनली के गर्यो भने अझै पनि इमर्जेन्सी पनि लगाएन, गोली पनि लगाएन, एक लाठीचार्ज पनि गरेन, ट्याक्कै त्यसलाई के भन्छ भने त्यसलाई सुझबुझपूर्ण थियो।
संयमित देखियो,
उसलाई कुनै अर्को कुरा सबैले लिइदेस् भन्ने पनि थियो फेरि
सत्ताको मोह पनि देखिएन नि त, कहीँ पनि देखिएन।
छैन। अनि उसले कसरी हुन्छ
स्थितिलाई नियन्त्रणमा राख्ने
सिभिलियन सरकारको जिम्मा दियो भनेर तुरुन्तै विभिन्न मान्छे त उहाँ उनीहरूले सेना अध्यक्षले वार्ता गर्नुभएको छ नि, विभिन्न मान्छे बोलाएर होइन गएका छन् नि। त्यहाँ इमिडिएटली कुनै पनि चाहना छैन त्यहाँ, ल तपाईँहरू चलाउने हो भन्नु छ, कोही उसलाई अफर गर्यो, कोही मानेन रे, कोही के भयो अरे, कोही मिलेन, विभिन्न वार्ताबाट। अनि अब स्ट्रिटबाट सुशीला कार्कीलाई भन्ने आइसकेपछि सुशीला कार्कीको कुरा, सुशीला कार्कीको पनि त कुरा मिलेन त्यहाँभित्र। म तयार त छु तर मेरो शर्तमा, म चाहिँ अर्काको शर्तमा जाँदैन भन्ने कुरा चल्यो। त्यसपछि त्यहाँ गएर राष्ट्रपतिसित कुरा गरायो, दुइटै टसमास भएनन्, फर्केर आयो, म जाँदैन फर्किन्न भने। त्यसपछि फेरि राष्ट्रपतिले संविधान प्रतिनिधि सभा भङ्ग गर्नको लागि कुन बाटो निकाल भनेर संवैधानिकमा देशको रक्षा गर्नको लागि, सङ्कटको रक्षा गर्नको लागि भनेर चाहिँ नि गरेको हो होइन। त्यसपछि चाहिँ नि के भयो भने तुरुन्तै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त जे जे घटनाहरू भएको छ त्यो अगाडि पछाडि भएको छ, धेरै कुरा मिल्ने त नमिलेको पनि देखिन्छ वर्तमान संविधानबाट। तर कुरा के भने सङ्कट हो भन्ने कुरा चाहिँ सबैले रियलाइज गरे।
अब अहिले जस्तै केही ठाउँबाट कसरी आवाज उठेको छ भने यो त निर्वाचनबाट आएको सांसद थियो, सांसदलाई अहिले हत्या गरियो हैन। आन्दोलनले पनि कुनै चिजलाई राख्ने, कुन चिजलाई जस्तै राष्ट्रिय सभा छ, प्रदेश संरचनाहरू सबै छन् हैन त। अब यदि यति ठुलो आन्दोलन भइसकेपछि यो आन्दोलनले यदि सबै कुरो अहिलेसम्मका संरचनाहरू सबै गयो भनेर नयाँ अन्तरिम संविधान बने, सरी नयाँ सरकार बनेपछि अब अन्तरिम संविधान र त्यो अन्तर्गत मात्रै चुनाव भइदिएको भए पो राजनीतिक रूपमा धेरै ठुलो परिवर्तन हुन्थ्यो होला त। अब अहिले त के मात्रै भयो भने प्रतिनिधि सभा मात्रै विघटन छ, अरू संरचनाहरू जस्ताको तस्तै छन्। त्यसकारण जुन क्षति भयो त्यो क्षतिसँग तुलना गरियो भने उपलब्धिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सबभन्दा ठुलो क्षति के हो भने राज्य चाहिँ नेपालमा राज्य भन्ने रहेनछ भन्ने क्षति भयो। अब यहाँ सुरक्षित रहेनछौँ हामी कोही भन्ने पनि क्षति भयो। हामी पर्यटन प्रधान देश हो होइन, पर्यटन प्रधान देश हो, विदेशी लगानी पनि यहाँ केही छैन। विदेशी लगानीलाई धेरै सुरक्षा र स्थिरता चाहिन्छ, पर्यटनलाई पनि सुरक्षा र स्थिरता चाहिन्छ। त्यो हामीले ड्यामेज गऱ्यौँ, धेरै वर्षलाई जान्छ। अब कि कोही सुरक्षित छैन, कुनै व्यापारी पनि सुरक्षित छैन, त्यो पनि देखाइयो होइन। त्यसपछि यो सबै यो सबभन्दा ठुलो क्षति हो। अब तपाईँले भौतिक क्षति भयो त भौतिक क्षति भरपाई गर्न सकिन्छ, अलि मिहिनेत गरेर पैसा लगानी गरेपछि त्यो बन्छ पनि। हामीले क्षति संसारभरि देख्छ, तपाईँ अहिले गाजामा देख्नु एउटा घर पनि बाँकी हुन्न अब, तर बनाउँछु 5 वर्षदेखि 10 वर्षमा। अहिले हामी कतार बनाउँछौँ भन्ने लागिरहेछ, कुवेत बनाउँछु भनेर लागिरहेछ, एक कतार बनाउँछु भनेर लागिरहेछ, लगाउँ बनाउँछ पनि। यो मध्यपूर्वको सबभन्दा राम्रो सहर क्षेत्र बनाउँछु गाजालाई भनेर लागिरहेछन् कि सबै। र के भने त्यो बनाउन सकिन्छ, पैसाको कुरा हो। अब सुरक्षा भएन, लगानी भएन, यहाँ कसैले पर्यटनै आउँदैन भने एकछिन है, यो हो भने तपाईँ त्यसको यो सबभन्दा ठुलो क्षति भयो।
मैले
दोस्रो कुरा, राजनीतिक व्यवस्था संविधानहरू सबै फेल खायो कि राजनीति पनि फेल खायो, व्यवस्थामा विकल्पमा पनि कसैले सुझाइरहेको छैन, विभिन्न आफ्नो आफ्नो एजेन्डा छ त्यहाँ। अब सडकमा आएको एजेन्डा हो, विभिन्न किसिमको एजेन्डा छ त्यो। तेस्रो कुरा के भने पार्टीहरूमा झन् डराए। अब हामी यति पार्टी छौँ, सङ्गठित छौँ त म सुरक्षित छु, यदि म पदबाट निकालेको त म त कोही पनि सुरक्षित हुनेछैन भनेर सब डराए तलदेखि माथिसम्म। अनि अलिकति एकताबद्ध भएपछि त नैतिक बल गुमिसक्यो देशले। अनि र 72 जना मान्छे मरे, 72,000 मान्छे जुन मिसिले मऱ्यो, जुन गोली लायो प्रहरीबाट जताबाट लायो, यो त एकदमै नृशंस हत्या हो होइन। यो हत्याको लागि प्रहरीदेखि अब जुन प्रशासन जो जो छ तिनीहरूलाई अब के हुन्छ भने कहिले पनि मलाई लाग्छ चयनको निद्रा सुत्दा अब कसैलाई दोष दिएर उनले यो जुन ड्यामेज गर्छ यो जेनेरेसनमा विश्वले देखे, यो जुन सरकार यति चाँडो फेरि नर्मलाइजेसन भइसक्यो, फेरि आएको एक दुई दिनमै नर्मलाइज, यो फेरि नेपालको अर्को चमत्कार भयो। कोही पनि हुँदैन यस्तो नर्मल, प्रतिक्रान्ति हुन्छ, स्ट्रिटमा त्यो अर्को लागिरहेको हुन्छ, केही पनि छैन, सब हारेको मनस्थितिमा छन् कि सरकार पनि हारेको जितेको मनस्थितिमा छैन।
जसरी सरकार बन्यो नि, यो सरकारको अब प्राथमिक कामहरू चाहिँ के हुनुपर्छ?
मुख्य कुरा त अब यो दुईवटा कुरा त जनताको माग, एउटा कुरा जनताको माग छ, एउटा राज्यको माग छ। जनताको माग के छ भने भ्रष्टहरूलाई सबैलाई अब कारवाही गर, कडा कारवाही गर, एउटा जनताको माग छ, यो गर्नै पर्छ। र यो मूल यो नेपाल आज चाहिँ जुन अवस्था आउनुको मूल कारण भ्रष्टाचार हो एक। त्यो सहायकारहरू खत्तम ब्युरोक्रेसी हो, सबै ठाउँमा राजनीतिकरण गरेर भ्रष्टाचारलाई जोगाउने, अदालत पनि जाने, अख्तियार पनि आफ्नै गरेर हाइहाल्ने, यो कब्जामा लिएर राज्य कब्जा भइसकेको थियो कि राज्य कब्जामा लिइसकेको थियो तिनवटा दलले। राज्य कब्जाको कारणले कसैले पनि टसमा चल्नै नसक्ने भयो, विवेक भयो, अनुभव नभएको मान्छे छैन भने होइन, सडकबाट ल्याएको मान्छे पनि होइन ती
यो प्रेसर पछिको विस्फोट हो भनौँ होइन?
हो। अब यो सबै कुरा भएको हुनाले अब के गर्छ भने त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नम्बर 1 हुन्छ। त्यो गर्न साथ तपाईँले जुन जुन कुराले अटेर गरेका थिए ती चाहिँ भित्र हुल्लिने हुन्, प्रमाणसहितै छ त्यो। पक्कै त हजारौँ निवेदन उजुरी अख्तियारमा छ, सयौँ हजारौँ सिआइबीमा छ, त्यो कुरा भइहाल्यो होइन।
आशावादी हुनुहुन्छ?
होइन, त्यो नगर्ने हो भने तपाईँको देश रहने कि नरहनेमा कुरा आशावादी छोडिदिनुहोस् न।
होइन, त्यो फरक कुरा भयो कि हुनुपर्छ एउटा कुरा भयो। जस्तो किसिमको सरकार बन्यो, यो सरकारले त्योसम्म हिम्मत गर्ला कि नगर्ला?
सरकारको हिम्मत हुँदैन, सडकबाट के दबाब हुन्छ त्यसले निर्णय गर्छ। व्यक्तिलाई तपाईँ व्यक्ति त सबको नाता पर्छ, सबको आफन्त पर्छ। यहाँ को मान्छे चाहिँ नि माथि मङ्गल ग्रहबाट आएको मान्छे त होइन।
जनता फेरि सडकमा जान्छन् अब यसको लागि।
अब सडकको दबाब चाहिँ प्रबल रूपमा जान्छ। सडकले निरन्तर दबाब दिएन भने सरकारले राइट दिशामा काम गर्न सक्छ। सरकारलाई दबाब पनि हुति नै दिनुपर्छ, समर्थन पनि त्यसै गर्नुपर्छ। यो अहिले एउटा चरण, तर दबाब कमजोर हुनुसाथ सरकार कमजोर हुन्छ र एजेन्डाहरू कमजोर हुन्छ र एजेन्डा कमजोर भएपछि यो फेरि अर्को पनि यो सरकार फेल भयो भने के हुन्छ भन्ने कुराको फेरि कल्पना तपाईँ गर्न सक्नुहुन्न। एक दोस्रो कुरा, यो जुन हत्या भयो लगातार, जसरी मान्छे मार्यो, जसले जो जो जिम्मेवार छ त्यसलाई चाहिँ नि आम हत्यामा अपराधीमा त्यसलाई तुरुन्तै त्यो जारी लिएर पक्राएर थुनामा राखिहाल्नुपर्छ। त्यो अनुसार मान्छेको के हुन्छ भने अब बाटो सही बाटो लाग्यो भने आशा जाग्छ कि जनतामा, होइन? आशा भन्ने चिज यस्तो चिज हो, त्यसमा ठुलो शक्ति हुन्छ। निराधार आशाको पछि लाग्ने होइन, आधारको आशाको आधार के भने यी कारवाही भयो र सरकारलाई के अरे एकदमैसित समर्थन पनि जान्छ। अनि सरकारको छ भने सरकारको आत्मबल पनि बढ्छ। र अर्को कुरा के छ भने विश्वले अहिले अचम्म के भयो भने विश्वले यस्तो किसिमको यो सफ्ट कुनै भयो होइन, यस्तोमा भने सबैले यो सरकारलाई बधाई दिएका छन्। योभन्दा अघिल्लो सरकारलाई त केही देशले बधाई पनि दिएको थिएन। अब तपाईँले यो भन्नु भएन होइन, हेर्नुहोस् यति समर्थन 24 घन्टाभित्रै बधाई दिएको छ, सरकार बने पनि बधाई दिएको,
अब 14 वर्षमा 15वटा सरकार बनेपछि कसरी बधाई दिने क्या, कसलाई दिने?
बधाई दिन्छ दिन्छ, त्यो त छ। अरू अरू देशमा पनि बनाएको छ, अरू अरू देशमा पनि त्यसरी बनाएको छ। तपाईँ लगातार अहिले अलिकति जापानमा हो होइन, जापानमा कोरियामा सरकार फेरिरहेछ, जापानमा फेरिरहन्थ्यो, इजरायलमा त तपाईँको हरेक वर्ष आम चुनाव हुन्थ्यो। संयुक्त सरकार छ त्यो लडिहाल्छ, एउटा त्यहाँ एक्सट्रिम पार्टी छ लडिहाल्छ। तर अब अहिले त्यस 3-4 चोटि चाहिँ नि नेतन्याहु नै प्रधानमन्त्री भयो कि उसैको दल सबभन्दा ठुलो भएर निस्क्यो अनि उसैले सरकारमा होइन, सरकार फेरेकै हो त्यो पनि चुनाव भयो। त्यो पनि चिन्ता गर्नु पर्यो। सिस्टम छ भने सरकार भनेको के हो भने टाउको टेक्ने मात्र, त्यो सिस्टमले काम गर्छ कि सबको आफ्नो आफ्नो नीति हुन्छन्। अनि जो मान्छे नीति भएर जान्छ सरकारबाट त्यो सरकार फुटपाते हुँदैन कि एकदम विज्ञ सरकार हुन्छ कि। त्यो विज्ञ सरकारले के एकदम फिल्डमा यदि हामी सिस्टम भएको भए जो होइन एउटा नेतृत्व एउटा दृष्टिकोण त चाहियो, तर त्यहाँ गएर जुन टेक्निकल काम गर्ने छ नि सामान्य मान्छेले घुस रोक्ने, चाँडो काम गरिदिने होइन, तपाईँको चाहिँ कहिले इन्भोइस नम्बर भनेर दुःख दिएछ, कहिले एमडिएस एमएस भनेर दुःख दिएछ, कहिले स्मार्ट भाइ लाइसेन्स भनेर तपाईँको दुःखको हर नागरिक होइन।
किनको जवाफै छैन।
अब त्यो चाहिँ नेसनल आइडी कार्ड दुःख दिएछ, मान्छेले कम दुःख पाए। के कारणले भने सरकारको काम गर्ने एउटा चाहना के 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 त्यसमा अरबौँ रुपियाँको ठेक्का छ, त्यसको लागि उसले बहाना गरेको यस्तो त चाहिन्छ, अब डिजिटाइजेसनमा जाने केमा जाने भनी भनी घुसो खाने तरिकाले गरेपछि मान्छे त रिसाएर बसिरहेको थियो नि त, दुःख पाइरहेको थियो। किन दुःख पाइरहेको थियो भने आफ्नो दुःखलाई होइन, सरकार भएको कारणले नेपाली जनताले दुःख पाएको हेर्नु।
भनेपछि यसलाई यसरी हेरौँ न त, जस्तै यो कुनै एउटा क्षणिक असन्तुष्टि थिएन, यो दीर्घकालीन राजनीतिक चेतनाको रिफ्लेक्सन थियो, यसरी भनौँ,
चेतना पनि नभन्नु, आक्रोश, आक्रोशको अभिव्यक्ति भएको हुनाले कुनै सङ्गठित फोर्स भएन कि सबैको 2.75 करोड नेपालीको चाहिँ चाहनाको फाल्ने थियो कि विवाद भ्रष्ट अपराधीहरूलाई फाल्ने थियो, त्यसमा मात्र एकमत भयो।
आक्रोश।
अब कसको अरू देशमा के हुन्छ भने तपाईँको फाल्ने मामला बडा अचम्म छ। अरू देशमा अलिक पोलिटिक्स प्रमुख प्रतिपक्षले चाहनुहुन्छ कि यस्तोमा, यो बेलामा त एकै घाममा सबै सकियो त, पुरा फोर्सै सबै सकियो, चौथो दल पनि खतम, पाँचौँ दलको नामै निशान पनि देखिँदैन अहिले। यस्तो हुन्छ राजनीति होलसेलमा खतम हुन्छ होला नि त। प्रतिपक्ष कसो भयो भने प्रति मुखुन्डा मात्र अलग अलग लगाएर बसेका थिए, यी त एउटै हो नि, पसल मात्रै अलग अलग राखेका भन्ने जनताले जुन भनिरहेको थियो नि,
जे बेचेका थिए एउटै चिज बेचे त हो।
बेचेका थिए यिनीहरूले पसलको चाहिँ नाम मात्रै, कोही चाहिँ प्रचण्ड भने, कोही देउबा भने, कोही ओली भने, कोही नेपाल भने, कोही चाहिँ नि लामिछाने भने, के भने पसल भयो होइन। यस्तो भन्ने जनताको आरोप थियो। हामी त उनीहरूले माने पनि थिएन, हो कि होइन भन्ने कन्फ्युजन हो रहेछ भन्ने कुरा के भने एकैचोटि कसरी एकै घाममा सकिन्छ कसरी भन्नुहोस् त, कसरी यस्तो हुन्छ? कहीँ संसारमा यस्तो भएको छैन। पोलिटिकल फोर्समा त हुन्छ नि त, पोलिटिकल खै पोलिटिकल फोर्स राज्यलाई त पहिले त बिगारिदिनु भयो, राज्यलाई त तपाईँले यति कबाड, यति तासको खेल, तासको घर बनाइदिनु भयो, बालुवामा त जग हाल्नु भएको रहेछ कि केही पनि एकैछिनमा 24 घन्टामा सकिने गरी भाषी भनेको तपाईँले अब के गर्व गर्नुहुन्छ जिन्दगीमा?
भाँसियो।
खुब हिजो बलिदान भयो, 10 वर्ष जनयुद्ध बनाएको छ, कहिले 7 सालदेखि लडाइँ बनाएको छ, कहिले के गरे, तपाईँ के गर्नुभयो, आज के भयो भन्ने कुराको तपाईँको हिजोको तपाईँको गतिविधिहरूले आजको परिणाम ल्याएको। त्यस कारण सबैको आक्रोश र असन्तुष्टि एकै ठाउँमा हालिदिएपछि क्लाउड बस्ट भयो।
अब के जस्तै अब शासन प्रणाली नै परिवर्तन हुन्छ कि यहाँको एउटा मूल्याङ्कन रिजर्भेसन त पक्कै पनि छ नि त। अब अहिले जे बनिराखेको छ, हाम्रो माननीय सुशीला कार्कीज्यूको अध्यक्षतामा मन्त्री परिषद बन्यो, म केही दुई थान मन्त्रीहरू पनि अहिलेसम्मलाई बन्नुभयो, अरू कहिले आउने हो आउलान् केही दिनमा। यसले चुनाव गराउने काम त गर्छ नै होला अथवा चुनाव हुन्छ कि हुँदैन यहाँलाई के लाग्छ? पहिलो। दोस्रो कुरा, अब त्यसले चुनाव मात्रै गराउने कि यो राज्यको अहिलेको जुन संरचना छ नि, यो संरचना पनि परिवर्तन गर्न सक्छ कि के हो?
सबभन्दा ठुलो कुरो यो जुन जे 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 हामी गर्नेछौँ यो पोलिटिकल फोर्सेसको हितको लागि उनीहरूलाई एउटा राम्रो प्लेग्राउन्ड दिने त हो नि। यता सुशीला कार्की अरू अरू मान्छेले त राजनीतिक दल खोलेर पछि आउँछु भनेर त होइन, यो त एकदम न्युट्रल सरकार भयो, यो टेक्नोक्रेटिक सरकार भयो। यसलाई तपाईँले यसलाई सही बाटोमा लानको लागि हिजोको व्यवस्थाले काम गरेन भन्ने रियलाइज गर्दै यी दलहरूले यसलाई लगातार एउटा राम्रो चाहिने म्यान्डेट दिनु पर्यो कि विरोध गर्नतिर, आक्रोशित गर्ने कार्यक्रम उचाल्नतिर होइन कि यो सरकारलाई सफल बनाउन तिनीहरू लाग्नु पर्यो। तपाईँ लाग्नुभयो भने ट्रान्जिसन गर्छ होइन, ट्रान्जिसन गर्दा तपाईँले के हुनु, जनताको आवाज तपाईँले थाहा पाइसक्नुभयो। त्यो आवाजमा के गर्नुहोस् भने होइन एकछिन होइन भन्दैछु, त्यो भएन भने तपाईँले भन्नुभयो नि यो सरकार असफल हुन्छ।
म मेरो मूल प्रश्न त्यो होइन क्या, जस्तै अहिले संरचना परिवर्तन हुनुपर्छ कि पर्दैन भन्ने देख्नु।
अहिले मलाई यो सरकारको सफलता र असफलता दलहरूमा निर्भर गर्छ। एक, यो सरकारको हिम्मत, काम गर्ने हिम्मत सडकबाट निर्धारण गर्छ। सडकमा जति धेरै हुन्छ नि त्यति यो सरकारले बल पाउँछ। यो सरकारको काम गरेको सफलता, इफिसियन्सी, जनतालाई दिने डेलिभरी हामी सबैको सहयोगमा मात्रै, समर्थनमा मात्रै हुन्छ। यदि त्यो गर्न सकेन भने यो तपाईँले प्रधानमन्त्रीको हेर्नुभयो भने स्वभाव कसैले गर्न दिँदैन, पट्टै छोडिदिनुहुन्छ। यो कुनै म खान्छु आजीवन म 3 चोटि प्रधानमन्त्री बन्नुपर्छ, 7 चोटि बन्नुपर्छ भन्ने प्रधानमन्त्री होइन। 6 महिनाभित्र गर्छु मैले गर्छु भन्ने सक्नुभयो, 6 महिनाभित्र गर्न नसक्ने छोडिदिनुहुन्छ। के हुन्छ? तपाईँ सोच्नु नि दलहरू 6 महिना होइन सुशीलाजी तपाईँ नै बस्नुपर्छ भनेर ती खुट्टा टोक्न आउनुपर्छ।
नभए त फेरि अर्को आक्रोश जन्मिन्छ सडकमा,
हो, आक्रोश होइन, तपाईँ सरकारविहीन भएर जान्छ, त्यसपछि कहाँ जान्छ? सेनाले जिम्मा लिनु, सेनाले जिम्मा लिनुपर्छ।
कोल्याप्स हुन्छ।
राज्य भनेको त आखिर तपाईँको सेना हो कि सेनाले जिम्मा लियो तपाईँ अब सेनाले जिम्मा, सेनालाई त फेरि सहयोग गर्नु भएन भने के हुन्छ?
अब त्यसो हो भने यो राजनीतिक जुन अस्थिरता त अब अहिले त हामी एकदम तरल अवस्थामा छौँ नि त। यो चाहिँ सही बाटोमा आउनको लागि संविधान के हुनुपर्छ, संविधान संशोधनको ठाउँ कहाँ पुग्नु, निर्वाचन प्रणालीमा यो सुधार गर्नुपर्ने कुरा चाहिँ के देख्नुहुन्छ यहाँले?
मलाई के लाग्छ भने यो एकदम निषेध र प्रतिशोधको राजनीतिको कारणले संविधानमा जबरजस्ती कुराहरू हुल्याएछ। फन्डामेन्टल प्रश्नहरू संविधानको फन्डामेन्टल मान्छेले चित्त बुझिरहेछन्, मानिरहेछन्। म फन्डामेन्टल प्रश्नहरू गणतन्त्रलाई जनतालाई सोधौँ। अब बरु जनसङ्ग्रह गर्नुपर्छ, गर्नुहोस् 3 महिना लिएर। गणतन्त्र राख्ने हो कि नराख्ने तपाईँले सोध्नुहोस्। धर्मनिरपेक्ष गर्ने हो कि हाम्रो हिन्दू सनातनी राख्ने हो त्यो पनि सोध्नुहोस्। संहिता राख्ने हो कि पहिला जस्तै त्यो गर्ने त्यो पनि सोध्नुहोस्। अनि चौथो कुरो, अब यो भ्रष्टाचारको कारवाही गर्ने यताउता गर्ने निकाय चाहिँ स्वतन्त्र चुनावबाट आउने कि दलीय होइन कि तपाईँहरूले चाहिँ संवैधानिक परिषद सदस्य कताबाट नियुक्ति गरेर आफ्नो चम्चाहरू हाल्ने त्यसमा पनि लगाउनुहोस्। 4-5 कुराको क्वेसन तपाईँले गर्नु भएन भने अहिले चुनाव गरिहाल्नु भएको छ भने यही कुरा रिपिट हुन्छ। फेरि चुनाव गरिहाल्नु भएछ कसै गरी तपाईँ मिल्नु भयो घाँडा भने फेरि रिपिट हुन्छ। यो रोग तपाईँ क्यान्सर भन्ने कस्तो रोग हुन्छ भने क्यान्सर किमोथेरापी दुनियाँ गरेर सन्चो भएपछि डाक्टरले के भन्छ 5 वर्ष रिल्याप्स भएन भने बल्ल चाहिँ हुन्छ भनेर डाक्टरले फलोअप गरेर आउँछ। 5 वर्षमा रिल्याप्स पनि हुनसक्छ।
भनेपछि यो बलिदानी अनि केही अर्थ रहँदैन।
हो, त्यो चाहिँ कसको हातमा छ भने यी दल एक्टरहरूको हो भने यहाँ एक्टर कोही पनि होइन, भिजिबल एक्टरहरू राजनीतिक दलहरू नै हुन् के। भोलि चुनाव लड्दा पनि राजनीतिक दलहरू जाने हो, दलीय व्यवस्थै हुनेछ। फेरि यो कुनै राजतन्त्र एकदम सक्रिय राजतन्त्र त हुनेवाला होइन, कहीँ पनि दुनियाँमा छाँदा पनि छैन, अब छ केही देशमा। त्यही कारण तपाईँ दलीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, होइन प्रजातान्त्रिक व्यवस्था नै गर्ने हो नि त। त्यसमा तपाईँले अब के हुनु पर्यो भने तपाईँले हिजो केही कुरा परीक्षण गर्नुभयो, केही गर्नुभयो, त्यो तपाईँ विफल भइसक्नुभयो, असफल भइसकेपछि ठन्डा दिमागले के भन्नुहुन्छ, अब हामीले जिद्दी गऱ्यौँ, नेताहरूको जिद्दीले यो भए, तत्कालीन जे जे परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराको कुनै नै एक थान संविधान ल्याउन बाँकी थियो, ल्याउनै पर्ने थियो, ल्याइयो भने पनि संशोधन गर्नेमा तपाईँले 8 वर्ष 10 वर्षदेखि सक्नु भएन। कारण के भने अब त्यो पनि जनतालाई सोधेको थिएन, नेताहरूको खल्तीबाट त्यतिखेर दबाब र दम्बको भरमा अर्को शक्तिलाई मैले हराएँ, हामी जे गरे पनि हुन्छ भनेर आएको नि। अहिले पनि अर्को शक्तिलाई यिनीहरूलाई हरायो जे पनि गर्छ भन्ने भयो भने फेरि बिग्रिन्छ। त्यहाँदेखि तपाईँको अब राष्ट्रिय सहमति यतिखेर चाहियो, सर्वपक्षीय सम्मेलन चाहियो, मान्छेहरू आउनु पर्यो होइन, यसलाई चाहिँ सहजीकरण गर्नको लागि सरकारलाई स्वीकार गर्नु पर्यो र जे जे संवैधानिक परिवर्तन गर्नुपर्ने छ तपाईँहरूले एजेन्डा सरकारलाई दिनु पर्यो बसेर, र सरकारले 1 2 3 4 गरेर एउटा संवैधानिक संशोधन गर्नुपर्छ भने कसरी गर्ने, सहमतिबाट गर्ने हो, अब कुनै उपाय छैन, सहमतिबाट गर्ने हो, संशोधन गर्नुहोस् अनि त्यस अनुसारको चुनाव गर्नुभयो भने यत्रो बलिदानको यो सरकारको पनि उपलब्धि हुन्छ। होइन यो सरकार ढलोस् भन्नुभयो भने जिद्दी गरेर तपाईँहरू भने यो सरकार गएपछि अर्को अन्जाम के हो, देश त बचाउनुपर्छ, त्यो सेनाले लिनैपर्छ, अथवा सरकार 7 सालदेखि 15 सालसम्म प्रधानमन्त्री फेर्दै फेर्दै जानु पर्यो, भएको छ नि 7 देखि 15सम्म हो, त्यस्तो पनि भएन। अब फेरि सेनालाई सहयोग गर्नु भने तपाईँले भने सेना त्यो पोलिटिकल एम्बिसन भएको सेना होइन, होइन यहाँ राजा पनि छैन कि महेन्द्रले खेल खेल्ने, त्रिभुवनले खेल खेल्ने, राणाले खेल खेल्ने पनि होइन, त्यो त खेलै खेल्ने पात्र नहुने भएपछि सेनालाई चाहिँ देश बचाउनको लागि सेनाले जुन हदसम्म पनि जान पर्ने बाध्यता सिर्जना हुन सक्छ।
अब सबै पार्टीहरूमा हेऱ्यो भने विशेष गरी मुख्य पार्टीहरूको दोस्रो तहका नेताहरूले वक्तव्यबाजी गर्न सुरु गरिसक्नु भएको छ। केहीले चाहिँ हामीले गरेको गल्ती हो, हामीले स्वीकार्नुपर्छ र यसलाई फेरि यही संविधान अन्तर्गत निर्वाचनमा लिएर जानुपर्छ भन्नुभएको छ भने केही नेताहरूका वक्तव्य लुकेरै लेखेको छ है, अहिले पनि नेतृत्व छोड्न तयार भइराखेको अझ पनि देखिँदैन क्या।
होइन, यो भए त उही दिनै राजीनामा हुन्थ्यो, यिनीहरूले सबैले
किनभने राजीनामा दिन त न शेरबहादुर देउवाको राजीनामा आएको छ, न केपी ओलीको आएको छ, न प्रचण्ड युवाको छैन, कसैको पनि आएको छैन, यो तिनवटा मात्रै नाम लियौँ भने पनि।
केही छैन कुनै पनि। हो, अरू पनि छ।
अनि यो चिजले चाहिँ के देखाउँछ, के बुझाउँछ क्या राजनीतिमा?
यो के देखाइरहेछ भने यो व्यवस्था ठिक छैन, हामी नै जान्छौँ यदि जोर जुलुम गऱ्यो भने भन्ने कता न कता भित्रबाट नेगेटिभ भावनाले काम गरिरहेको छ र अथवा राइट टाइममा अहिले चाहिँ टाइम ठिक छैन, अहिले त्यसले मिलाएर चाहिँ छोडौँला भन्ने पनि देखिन्छ। अर्को मलाई के लाग्छ भने जो हामी जिम्मेवारी भन्ने छौँ, जिम्मा भनेको के हो? जिम्मा भनेको राजनीतिमा जिम्मा लिन्छु भनेको पद छोड्छु भने हो के? त्यो कोही जिम्मा हुँदैन, त्यस्तो पनि जिम्मा हुन्छ जुन जिम्मा छु म, अब हामी जिम्मेवार भएर काम गर्नुपर्छ, त्यस्तो हुँदैन राजनीति। राजनीति भनेको के भने तपाईँ पदमा बस्नु त पद छोड्छु भन्ने हो जिम्मा भने। भनौँ न नेपाली काङ्ग्रेसको दुईवटा महामन्त्री, तपाईँ महामन्त्री राजीनामा दिनु पर्यो, बल्ल जिम्मा भयो। राजनीतिमा राजीनामा नै सबभन्दा जिम्मा लिएको हो, मैले जिम्मा नैतिक जिम्मेवारी लिएर गरेको भन्ने हो। अर्को छोडिदिनु टप लिडरको, उनीहरू भएन भने तेस्रो जेनेरेसन नाति पुस्ता खनाति पुस्ताले यहाँ आन्दोलन गरेर यस्तो गराइसक्यो, तपाईँ भाइ छोराहरू पुस्ता नाति पुस्ताको मात्रै कुरा भएन। अब तपाईँ 30 35 40 वर्षसम्म पनि बुढो भयो अहिलेको तुलनामा, 40 60सम्म पनि छन्, 60देखि 70सम्म पनि छन्।
तर यस्तो चाहिँ एकदम एकदम नयाँ पुस्तामा एउटा समस्या देखिँदो रहेछ, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू चाहिँ लाई विश्वास गर्नको लागि त अहिलेको सबैभन्दा पछिल्लो पुस्तालाई त अन्तर्राष्ट्रिय क्षेत्रलाई त चिन्न भ्याएको छैन नि। योभन्दा अघिल्लो पुस्ताले पनि त सहयोग त लिनुपर्छ नि, होइन र?
यस्तो यस्तो अनि त्यो सहयोग त हुन्छ। अब एउटा कुरा भने बल के हो, आधार के हो भने अब आगामी 20-30 वर्ष, 20-30 वर्ष देशलाई चाहिँ एकदम विकसित एउटा बाटोमा लैजानको लागि काम गर्ने मान्छे भनेको नयाँ पुस्ता हो नि। यी बुढा पुस्ता 5-10 वर्षमा गइहाल्छ, अनि के गर्नुहुन्छ? यसरी ग्रुमिङ पनि गरेन, नेतृत्व हस्तान्तरण भन्ने हुन्छ। हेर्नुहोस्, त्यही नेता सबभन्दा सफल नेता हो जसले सफल नेताहरू जन्माउँछ। हेर्नुहोस्, सबै कुजिएका नेता, अपाङ्ग नेता होइन, मनस्थिति मानसिक सन्तुलन
तर जन्माउन त जन्मायो कस्तो भयो भने हजुरबा पुस्ताले चाहिँ बुवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्दा भ्रष्टाचार गर्न सिकाएर छोड्यो के?
होइन। मैले तपाईँलाई असल नेता जन्माउँछ भन्दैछु नि त म, त्यो त बाँका जन्मा चोर जन्माएपछि त हुने भयो नि त्यो, भ्रष्ट जन्माएको भयो। जन्माएकै टाका चोर भ्रष्ट लुटेरा होइन, देशको माया छैन, देशको घात गर्नु, देश घात गर्न मात्रै जन्मायो। त्यसो भए मैले असल नेता त्यही हो, त्यही भएर असल नेता छैन भने नि असल नेता त्यही हो जसले असल, अब असल नेता नभएको कारणले असल नेताहरू जन्माएन। अब के हुनु भने यो विद्रोह भयो, विद्रोह भएपछि त्यसमध्येमा कम्पिटिसन हुन्छ र त्यसमध्येमा असल नेता निस्किन्छ। फेरि यो सङ्कटले नेता जन्माउँछ पनि। त्यस कारण तपाईँले कम उमेरको भन्ने ब्युरोक्रेसी छ यहाँ, ब्युरोक्रेसी न तपाईँलाई चाहिएको विज्ञता ब्युरोक्रेसी, प्रोफेसर बाहिर छन् के छन्, त्यसबाट देश चलाउन सक्नुहुन्छ। तर तपाईँलाई अहिले चाहिएको नेता हो के? तपाईँले बीपी कोइराला कति वर्षमा गृहमन्त्री हुनुभयो, कति वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउवा कति वर्षमा गृहमन्त्री हुनुभयो, कति वर्षमा प्रधानमन्त्री, बीपी कोइराला 41 वर्षमा प्रधानमन्त्री, 32 वर्षमा गृहमन्त्री, शेरबहादुर देउवा 48 कति वर्षमा चाहिँ गृहमन्त्री, 51-52 वर्षमा कि कतिमा चाहिँ 51 पनि भएको थिएन, उहाँ प्रधानमन्त्री चलाएको भने कतिचोटि प्रधानमन्त्री हुनुभयो।
48 वर्षमा। गृहमन्त्री, प्रधानमन्त्री।
हेर्नुहोस्, त्यो राजनीतिक भनेको एउटा दृष्टिकोण, भिजन हुन्छ, एउटा चाहिँ लगातार लाग्ने हुन्छ। त्यो चिजको त्यो नस्लै छैन क्या अहिले। त्यो नस्ल तपाईँको सम्झिनु गणेशमान, बिपी होइन, सूर्यप्रसाद, टङ्कप्रसाद आचार्य, कस्ता थिए? अब कति वर्ष, 30 वर्ष 31 वर्षको उमेरमा चाहिँ शेरबहादुर थापा प्रधानमन्त्री, 25 वर्षको भर्खरै भएको त भेषबहादुर थापा अर्थमन्त्री, यदुनाथ खनाल, ए कस्ता कस्ता मान्छे थियो त्यतिखेर। अहिलेको मान्छे सब कामै नलाग्ने होला त। तपाईँले त्यसलाई पताउँदै पताउनु भने ग्रुमिङ लाइटमा ल्याउनु, फोरफ्रन्टमै ल्याउनु भएन, दमन गर्नुभयो, उकोस मुकोस भएर दमित भएर बसेको छ। अब त्यो निस्किनुपर्छ। र पार्टीभित्र विद्रोह छ नि, जसरी देशभित्र विद्रोह भयो होइन, यत्रो बर्बाद भयो, नोक्सान भयो, अप्रिय भयो, खुब दुःख लाग्छ, तर सबै गतिविधिमा यसको रिजल्ट जुन भयो, तपाईँले आजसम्म गरेको गतिविधिको परिणति हो। मलाई स्वाभाविक लाग्छ, मान्छेले कता तपाईँ खुसी हुनु, खुसी छैन, तर तपाईँले गरेको कर्मको फल भोग्नु पाउँछ, त्यो दुखी हुनु कि खुसी हुनु चाहिँ अर्थ छैन। आज भोग्यो, नेपालले भोग्यो, जनताले भोगे, देशले भोग्यो, नेताहरूले। अब नेपाल रहनु कि नरहने भन्ने कगारमा पुगेका छौँ।
जस्तै अहिलेसम्म जे भइराखेको छ यो त हामी सबैको आँखा अगाडि नै छ, देखिराखेकै छ। अब यहाँले आज मूल्याङ्कन गर्नु पर्यो भने अब देश कुन दिशातर्फ अगाडि बढ्ला, कुन दिशातर्फ बढ्नु पर्छ, त्यो पर्ने कुन यहाँलाई लागेको चाहिँ कसरी अगाडि बढ्ला?
मलाई चाहिँ डरै लाग्छ,
विश्वस्त हुनुहुन्न?
डरै लाग्छ मलाई। मैले यत्रो 5000 वर्षदेखि अस्तित्व छ नेपालको होइन, पुराणहरूमा चाहिँ डर लाग्छ अहिले। यो म त इतिहासमा खुब रुचि साथ पढ्ने मान्छे हो, मानव इतिहास पनि पढ्छु, हजारौँ वर्ष मात्र होइन, म त जियोग्राफी पनि पढ्ने मान्छे हो, हिस्ट्री पढ्छु, पोलिटिक्स, अन्तर्राष्ट्रिय हलमा के हुन्छ, दोस्रो विश्वयुद्ध अगाडि पहिला पहिलो पछाडि सबै कुराको हेर्दाखेरि एकदमै ठुलो प्रेडिक्सन छ यो क्षेत्रमा 3टा राज्य नयाँ खडा हुँदैछ भन्ने। यो क्षेत्रमा दक्षिण एसियामा 3टा राज्य नयाँ बन्दैछ, पुरा खेल भइरहेछ। अब त्यो खेलमा नेपालको पनि बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसियाको छाप परिसकेकै हो। यो विभिन्न खेलाडीहरू जो लङ टर्म भिजनले नेपालमा जे गर्छु भन्थ्यो ती त एक्टिभै छन्। हामी मात्र हो खाना, हामी त उपभोक्ता भयौँ के, भोग गर्ने बस्ने, केही बुद्धि पनि नलगाउने, कुनै हाम्रो संयन्त्र पनि रहन्छ, रिसर्च पनि रहन्छ, कुनै खुफिया पनि रहेनछ, केही रहेनछ, त्यतिकै बसेर खाने, सत्ता कब्जा गरेर लुट्ने जस्तो कि उपनिवेश चलाइरहेको छ यो देश, उपनिवेश हो कसैको, अहिले पनि त्यस्तै गरिरहेछ।
क्रिएसन भन्ने छैन।
मैले त एउटा नेता देशभक्ति नेतै देख्दिनँ। अब त्यही भएर मलाई डर लाग्यो तपाईँसित जुन देशलाई भने मेरो देशको लागि म गर्छु भने ए गोली खानु के खानु मात्रै कुरा, यो कुरा ठुलो कुरा हो। गोली खाएको कारणले आज परिवर्तन भयो होला होइन, त्यो शहीदै मान्छ, सम्मान छ, श्रद्धाञ्जली व्यक्त गर्छु, तर यतिले मात्र देश थामिन्न। त्यसमा मलाई डर लाग्छ। हेर्नु, सबैले सुझबुझ गरेर अब एक मात्रै पोइन्ट त्यो प्रक्रियाहरू गर्दै गरौँला, देश जोगाउँ भनेर लाग्नुहोस्।
तर हामी हेर्नु, तर यस्तो छ नि त, अहिलेको हामी कार्यक्रमको अन्त्यमा छौँ। सत्ताले त आत्मसमर्पण गरिसक्यो, यो भाग्नु भनेको त आत्मसमर्पण हो नि होइन त? तर अवस्था चाहिँ परिवर्तन भएन भने त यत्रो धेरै मान्छेले ज्यान गुमाएको काम लाग्छ त?
त्यो तपाईँको अवस्था परिवर्तन गर्ने भएको, त्यसपछि त मैले तपाईँलाई सिनारियो बताइहालेँ, त्यसपछि फेल हुन्छ, सरकार फेल हुन्छ। अहिलेको सरकार बस्दैन के, तपाईँले हेर्नुहोस् न प्रधानमन्त्री सुशीला कार्की, तपाईँले धेरै किचकिच गर्नु त काम गर्नु छैन, म गरिदिन्छु भनेर हिँडिदिनुहुन्छ, सो गर्नुहुन्छ गर्नु, अब के गर्नुहुन्छ सोच्नुहोस् तपाईँ। त्यसमा सुशीला कार्कीको खुट्टा समातेर ढोगेर भए पनि तपाईँ बसेर त्यो यो पार लगाएर बेडा पार लगाएर हिँड्नुहोस् भन्ने यो नेताहरू लाग्नु पऱ्यो, भन्नु पऱ्यो। धेरै डिमान्ड नगर्नुहोस्। अब तपाईँ हारिसक्नु, तपाईँले सारा तपाईँको नीति सिद्धान्त सबै फेल खाएको आएको हो, त्यस कारण अब तपाईँको नीति हिजोको कुराहरू लागु हुँदैन। त्यो तपाईँ स्वीकार्नुहोस्, देश बचाउनु छ भने, होइन त बचाउनु छैन भने जे पर्छ त्यो नेपालीले भोग्छ। मैले जे कर्ममा छ नेपालीको कर्म, मैले नेपालीको भविष्य धेरै मैले सुन्दर नदेखिराख्ने अगाडिदेखि भन्दैछु, जुन व्यवहार गऱ्यौँ नि हामीले, कर्तुतहरू गरेका छौँ, यसले नेपालको भविष्य सुन्दर चाहिँ म देख्दिनँ है। अब मलाई आज नभन्नु मान्छेले भन्छ यस्तो पनि भन्ने यस्तो पनि भन्ने, म पनि नेपाली हो नि, मेरो पनि त सम्भावना, म त बाहिर नगएको, विदेश नगएको, मलाई अवसर हुँदा मेरो साथी सबैको म नगएको भने म किन यहाँ बसेर यो सबै त भोगिरहेको छु, भोग्छु, म जाँदैन भनेर बसेको नि। हाम्रो बालबच्चा पनि जाँदैन भन्थे, पढाइ जबसम्म पढायो तर पछि पनि बस्न सकिनँ भने हिँडेँ। उहाँ जहाँ बसेर यहाँभन्दा कैयौँ गुणा तलब खाइरहेछन्, सुखी छन्। एउटा देश, मेरो देश छोड्नु पऱ्यो भने कत्रो पीडा छ। तपाईँ बाहिर गएको नेपालीहरूलाई तपाईँले यदि राम्ररी हेर्नुहुन्छ, नेपालीहरू फर्केर आए पनि हेर्नुहुन्छ, गएर पनि गाली गर्नुहुन्छ, होइन? अब तपाईँले बाहिर बस्नेलाई आफ्नो अपनत्वपन छ भने पैसा आयो, उसले बाहिरको पैसा चाहिन्छ, उसलाई चाहिँ यहाँ आउनुहोस् भनेर भन्न सक्नुहुन्न।
अब अन्त्यमा आम नेपाली नागरिक जो अहिले त्रसित अवस्थामा हुनुहुन्छ उहाँलाई एकदम छोटोमा के भन्न चाहनुहुन्छ?
त तर्सेर अत्तिएर केही हुन्न, धैर्य राख्नुहोस्, सरकारलाई समर्थन पनि गर्नुहोस्, दबाब पनि। तपाईँको एजेन्डा जे हो दबाब दिने होइन भने सरकार लुलो भएर जान्छ। यदि पोलिटिकल ब्याकिङै छैन, ब्याकअप भन्ने एउटा चाहिन्छ के, पोलिटिकल ब्याकअप छैन, कुनै दल भइदिएको, ठुलो दल भइदिएको त्यसैलाई समर्थन गरौँ भन्नुहुन्थ्यो। अब सबै एक गानमा स्वतन्त्र भएपछि अब तपाईँले त्यो यो नन पोलिटिकल ऊ हो नि त, सरकार हो नि त्यो त, टेक्नोक्रेटिक सरकार हो नि, यसलाई केही पऱ्यो भने कसले बचाउँछ भन्ने कुरामा हामी जनताले बचाउने हो।
हस्
सबै जनताले समर्थन पनि पूर्ण समर्थन 100% क्रिटिकल पनि हुने र दबाब पनि पुरै दिइरहनुपर्छ। भयो भने मात्रै यो सफल भएर जान्छ, सफल हुनु भने हामी सफल हुनु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।